नमस्कार। विजया एकादशीको बारेमा कसरी व्रत बस्ने, व्रतको नियमहरू के के रहेका छन्, के गर्नुहुन्छ के गर्नु हुँदैन। हामीले हरेक एकादशीमा भगवानको छुट्टा छुट्टै नामद्वारा भगवानको उपासना, भगवानको आराधना गर्दै आइरहेका छौँ। यो विजया एकादशीमा भगवानको कुन नामले पूजा गर्नुपर्छ, विजया एकादशीमा विशेष हामीले भगवानलाई कसरी पूजा गर्ने, कसरी स्मरण गर्ने र सम्पूर्ण विधि यहाँहरूले घरमै बसेर सरल तरिकाले, सजिलो तरिकाले घरमा नै कसरी उपासना गर्न सक्नुहुनेछ त्यो विधि पनि म यहाँहरूलाई जानकारी प्रदान गर्नेछु भने संक्षिप्त कथा पनि श्रवण गराउनेछु। विजया एकादशी कहिलेबाट शुभारम्भ भयो, यो कथा र यसको महात्म्य के रहेको छ, कहिले कसले कसलाई यो कथा श्रवण गराउनु भएको थियो, त्यो इतिहास पनि म यहाँहरूलाई टक्र्याउनेछु। आउनुहोस्, ढिला नगरिकन म जीवन नेउपाने, हजुरहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरूका माध्यमबाट विभिन्न सञ्जालहरूबाट एकसाथ हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ। एकादशी भन्ने बित्तिकै तिथिहरूको राजा भनेको एकादशी हुनुहुन्छ र भगवानको अत्यन्तै प्रिय दिन रहेको छ। हामीले विशेष गरेर भगवान नारायणको उपासना गर्ने गर्दछौँ। विशेष गरेर अरू दिन सबै व्रतहरू बस्न सकिँदैन, हरेक हप्ता हप्तामा आउने व्रतहरू गर्न सकिँदैन भने पनि एकादशीको व्रतको पुण्यको प्रभाव, एकादशीको दिनमा मात्रै व्रत बस्नाले पनि अनेक प्रकारका तापहरू, अनेक प्रकारका सन्तापहरू, मनका क्लेशहरू, मनका बाधाहरू नाश हुने यस्तो अत्यन्तै पावनी एकादशीको विशेष महत्त्व रहेको छ। त्यसमध्ये पनि यो विजया एकादशी कहिले रहेको छ, तिथि मितिदेखि लिएर म यावत सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूलाई टक्र्याउनेछु। यहाँहरूले कसैले भन्नुहुन्छ भोलिपल्ट मान्ने, कसैले भन्नुहुन्छ अघिल्लो दिन मान्नुपर्छ, कसैले भन्नुहुन्छ के, कसैले भन्नुहुन्छ के। त हजुरहरूलाई मैले यो भिडियो अगाडि नै राखिदिनेछु। यहाँहरूले आधिकारिक रूपमा हेरेर यो भिडियोमा जे कुरा बताइएको छ त्यो अनुसार यहाँहरूले तिथि मितिलाई पनि आधिकारिक रूपमा मानेर यहाँहरूले व्रत बस्न सक्नुहुनेछ। देश तथा विदेशमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई मैले सरल तरिकाले, सजिलो तरिकाले आफैले घरमा नै सजिलै एकादशीको व्रत गर्ने नियम र एकादशीको व्रत गर्ने विधि यहाँहरूलाई मैले जानकारी टक्र्याउनेछु। आउनुहोस्, सबैभन्दा पहिला तिथिमितिको जानकारी प्रदान गर्दछु। 2025 फेब्रुअरी 24 तारिक यानि कि फागुनको 12 गते सोमबारको दिनमा योचोटि विजया एकादशी रहेको छ। अब यहाँहरूले व्रत बस्ने इच्छामा हुनुहुन्छ, व्रत बस्ने चाहनामा हुनुहुन्छ भने यहाँहरू सबैजनाले 12 गते सोमैबारको दिनमा यहाँहरू सबैजना व्रत बस्नुहोला। र योचोटि त सोमबार परेको छ, हेर्नुहोस् सबैभन्दा उत्तम शिवजीको पनि विशेष दिन रहेको छ सोमबार, र त्यसमध्ये पनि अब शिवरात्रि पनि नजिक आउन लागिरहेको छ। यो अत्यन्तै पावन दिनमा योचोटि विजया एकादशी रहेको छ। अब आउनुहोस्, सबैभन्दा पहिला त विजयाको अर्थ यहाँहरूले सम्झनुहोला, बुझ्नुहोला। विजय भन्ने बित्तिकै कुनै पनि कुरामा जय प्राप्त गर्ने, विजय प्राप्त गर्ने, त्यो आफ्नो शत्रु पक्षलाई हराएर आफूले जित्ने, यानि कि विजय प्राप्त गर्ने, यानि कि सम्पूर्ण कुराहरूमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा विजय गराउने। र विशेष गरेर यो कथाका माध्यमले म हजुरहरूलाई पछि गएर यो विजया एकादशी कहाँबाट शुभारम्भ भएको, सबैभन्दा पहिला कसले उपासना गर्नुभएको, त्यसको बारेमा पनि म यहाँहरूलाई सबै थोकको जानकारी म टक्र्याउनेछु। र सबैभन्दा पहिला त म यहाँहरूलाई हरेक एकादशीमा यहाँहरूले भगवानको पृथक पृथक नामद्वारा उपासना, पृथक पृथक नामद्वारा आराधना यहाँहरूले गर्दै आइरहनु भएको छ भने विजया एकादशीको दिनमा चाहिँ भगवानको कुन नामले उपासना गर्नुपर्छ भन्ने कुराको सबैभन्दा पहिलो जिज्ञासा रहेको छ। र विजया एकादशीको दिनमा हामीले भगवानको नारायण भगवानकै उपासना गर्छौँ र विशेष गरेर यो एकादशीको अरू एकादशीको भन्दा केही यसमा व्रतको विधान चाहिँ केही फरक रहेको छ। जस्तो हजुरले केही कुरामा विजय प्राप्त गर्ने इच्छामा हुनुहुन्छ, जस्तो काहीँ मुद्दा मामिलाहरू परिरहेको छ, मुद्दा मामिलामा तपाईँ विजय गर्ने इच्छामा हुनुहुन्छ, या चाहिँ हजुरको शत्रुवर्गहरूभन्दा तपाईँ एकदम कमजोर हुनुभएको छ, आफ्नो शत्रुवर्गहरूलाई चाहिँ पराजय गराउने इच्छामा हुनुहुन्छ, या चाहिँ आफ्ना मनलाई, आफ्ना इन्द्रियहरूलाई माथि आफूले विजय प्राप्त गर्ने इच्छामा हुनुहुन्छ, जुनसुकै इच्छामा हुनुहुन्छ भने पनि यसको विधान एउटा रहेको छ कि जुन कलश राखेर यहाँहरूले पूजा गर्नुहुन्छ, जुन कलशमा भगवानको सुनको प्रतिमा राखेर यहाँहरूले पूजा गर्नुहुन्छ, त्यो भोलिपल्ट यानि कि द्वादशीको दिनमा लगेर त्यो ब्राह्मणलाई दिने, दान दिने, या चाहिँ गङ्गा आदिमा लगेर त्यो बगाउने यसको विधान रहेको छ। यो कुरालाई यहाँहरूले पहिल्यै बुझ्नुहोला र एउटा कलश किनेर लिएर आउनुहोला। र भगवानको लागि सुनको प्रतिमा जस्तो सम्भव हुन्छ सुनको प्रतिमाहरू पसलहरूमा पाइन्छन्, सुनको प्रतिमाहरू लिएर आउनुहोला। छैन भनेदेखि पैसामा भने पनि सुनलाई स्पर्श गराएर, घोटाएर, अग्निमा देखाएर अनि पञ्चस्नान गराएर भगवानको प्राण प्रतिष्ठा गराएर यसरी भगवानको नारायण भगवानको यहाँहरूले पूजा गर्नुपर्छ। र सबैभन्दा पहिला वकदाल्भ्य नाम गरेका ऋषिले वर्णन गर्नुभएका कथाहरूलाई पनि वर्णन गरिएको छ। आउनुहोस्, म यहाँहरूलाई संक्षिप्त घरमै सरल विधिले कसरी उपासना गर्ने, म यो विधि यहाँहरूलाई पहिला बताउने। सबैभन्दा पहिला त स्नानको विशेष महत्त्व रहेको छ। यहाँहरूले स्नान गर्दाखेरि पनि सङ्कल्प गर्नुपर्छ। अरू एकादशीको दिनमा त हामीले सामान्य बताइ नै रहेका हुन्छौँ, सबै एकादशीमा सकेसम्म सङ्कल्प गर्न अनिवार्य हो। तर पनि विजया एकादशीको दिनमा चाहिँ सङ्कल्प अनिवार्य बताइएको छ। त्यो भएर हातमा जौ, तिल, कुश, पानी लिएर हातमा पहिला सङ्कल्प गर्ने प्रातःकालमा, हे भगवान् आज मैले यसरी व्रत गर्दैछु। हजुरहरूले अब संस्कृतबाट भन्न जान्नुभएको छैन, ओम तत्सत ओम तत्सत विष्णु विष्णु नमः श्री परमात्मने प्राण पुरुषोत्तमस्य विष्णु राज्ञे या वर्तमानस्य सकल जगत सृष्टिकारिणो यावत सङ्कल्पका वाक्यहरू छन्। ती वाक्यहरू यहाँहरूले बोल्न जान्नुभएको छैन, स्पष्टसँग उच्चारण गर्न जान्नुभएको छैन भने पनि यहाँहरूले चिन्ता गर्नु परेन। हातमा जौ, तिल, फुल लिनुहोला, पानी लिनुहोला र भगवान्लाई प्रार्थना गर्नुहोला, हे भगवान् मैले आज स्नान गर्न लागेको छु। के का लागि स्नान गर्दैछु त भन्दा विजया एकादशीको व्रत गर्नका लागि मैले अब स्नान गर्दैछु, म पवित्र हुँदैछु। यो भावले यहाँहरूले त्यो हातमा लिएको जललाई त्यहाँ छोडिदिनु होला र पुनः तिल मिसाएको जल या चाहिँ कुसुम राखेर फेरि त्यो जलले स्नान गर्नुहोला। अब गङ्गादीको तटमा हुनुहुन्छ, गङ्गादी नजिकको नदीमा सङ्गममा हुनुहुन्छ या चाहिँ नजिक हुनुहुन्छ भने गङ्गादीमा गरेको स्नानको विशेष महत्त्व रहेको छ। र अब स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुहोला। विशेष गरेर पहेँला कपडाहरू, राता कपडाहरू, माताजीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भने राता कपडाहरू लगाउनुहोला, पहेँला कपडाहरू लगाउनुहोला र शुद्ध वस्त्र धारण गर्नुहोला। जस्तो राति सुत्दाखेरि लगाएका कपडाहरू, शौच गर्दाखेरि लगाएका कपडाहरू छन् भने त्यस्ता कपडाहरू नलगाउने, शुद्ध धोएका पवित्र वस्त्रहरू धारण गर्नुहोला। र अब नित्य कर्महरू गरिसके पछाडि यहाँहरूले विशेष गरेर दियो, कलश र गणेशजीको पूजा नगरिकन हामीले कुनै एकादशीको पनि हामीले पूजा गर्दैनौँ। यो कुरालाई यहाँहरूले सदैव, किनभने हरेकचोटि हजुरहरूले भिडियो नभेट्न पनि सक्नुहुन्छ, हजुरहरूले जस्तो हरेकचोटि त्यो नपाउन पनि सक्नुहुन्छ। त्यो भएर यहाँहरूले हरेक जुनसुकै एकादशीमा पनि यहाँहरूले गर्ने विधान भनेको लगभग लगभग एउटै हुन्छन्, मात्र त्यहाँनिर केही केही विधिहरू मात्रै फरक हुन्छ। यो कुरा हजुरहरूले जान्नुहोला। सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्छ, दीपनारायणाय नमः भनेर पूजा गर्ने हो। कलशको पूजा गर्नुपर्छ, कलशस्थ वरुणादि देवताभ्यो नमः भनेर पूजा गर्ने हो। गणेशजीको पूजा गर्नुपर्छ। लड्डुहरू छन् भनेदेखि लड्डुहरू बनाउने, दुबो चढाउने र विशेष गणेशजीको उपासना गर्ने यो विधान रहेको छ। अब यसमा यो विशेष गरेर विजया एकादशीको उपासना गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भनेदेखि हरेक एकादशीमा अरू केही पनि सक्नुहुन्न भने पनि मात्र चामल नखानाले हजुरले गर्नुभएका विशेष पापहरू नाश हुन्छ र भगवानको कृपा मिल्छ, त्यो वर्णन गरिएको छ। किनभने चामलमा पाप आएर बस्छन् भन्ने एउटा कतै कतै गुरुजी जनहरूले पनि वर्णन गर्नुभएको सुनिन्छ। र विशेष गरेर चामलमा त्यो पाप अधर्म आएर बस्ने भएका कारणले गर्दाखेरि एकादशीको दिनमा चाहिँ चामल हामीलाई निषेध गरिएको छ। अरू दिनै खान पाइयो तर एकादशीको दिनमा चामललाई निषेध गरिएको छ। र अब विशेष गरेर हामीले भगवान नारायणको पूजा गर्छौँ। त्यो जुन कलश लिएर आउनुभएको छ त्यो कलशमा जल भर्नुहोला, गङ्गादी जल राख्नुहोला, त्यहाँनिर चाहिँ अब आँप पिपलका पातहरू राख्नुहोला, राता सेता कपडाहरू छन् भने त्यो कलशलाई बाँधिदिनु होला, ओम स्वस्तिक आदि केही बनाउन जान्नुभएको छ भने त्यो कलशमा बनाउनुहोला र माथि एउटा थाली राखेर त्यहाँमाथि अघि जुन सुनको प्रतिमा किनेर लिएर आउनुभएको छ, मैले यहाँहरूलाई यो विधि अगाडि नै युट्युबमा राखिदिनेछु र यहाँहरूले विभिन्न सञ्जालका माध्यमबाट र मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा टिकटक, युट्युब, फेसबुक आदि सञ्जालहरू माध्यमबाट यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। र हामीले किन अगाडि नै यो विधि हजुरहरूलाई जानकारी प्रदान गर्दैछौँ भने कमसेकम हजुरहरूले यो केही कुराहरू जान्नुभयो भने यहाँहरूले गर्ने इच्छामा त हुनुहुन्छ, धन पनि छ, सम्पत्ति पनि छ, वैभव पनि छ, गर्ने इच्छा पनि छ, तर पनि यहाँहरूलाई विधि थाहा नभएका कारणले गर्दाखेरि यसरी गर्न सकिरहनु भएको छैन भनेदेखि हामीले यो विधि बताउनेछौँ र यहाँहरूले सरल तरिकाले सरल विधिले यो विजया एकादशीको उपासना गर्नाले, विजया एकादशीको दिनमा व्रत गर्नाले त्यो सम्पूर्ण कुराहरू प्राप्त हुन्छ जुन कुराहरू वर्णन गर्नुभएको छ। त्यो भएर यहाँहरूले यो विधिलाई चाहिँ अवश्यमेव अपनाउनु पर्ने हुन्छ। अब त्यो कलशमा भगवानको नारायणको विशेष आह्वान गर्ने र पूजा गर्ने जौ, तिल, फुल विभिन्न प्रकारका नैवेद्यहरू चढाएर भगवानको उपासना गर्ने, दिनभरि पूजा गर्ने र विशेष गरेर सायंकालमा भगवानको आरती गर्ने र रात्रिमा जागरण बस्ने नियम छ। अब यहाँहरू सक्नुहुन्छ भने भजन गर्ने, कीर्तन गर्ने, भगवानको नाम स्मरण गर्ने र रातभरि जागरण बस्ने र भोलिपल्ट उज्यालो हुन्छ। हेर्नुहोस्, अब द्वादशीको दिनमा मात्रै हामीले यो व्रतको परिपूर्ण गर्छौँ। द्वादशीको दिनमा हजुरले जुन कलश राख्नुभएको छ, जहाँ भगवानलाई आह्वान गरेर पूजा गर्नुभएको छ, स्नान आदि गरेर त्यो कलश लगेर ब्राह्मणलाई दान दिने। अब ब्राह्मण दान दिनका लागि सम्भव हुनुहुन्न, ब्राह्मण नजिक हुनुहुन्न या चाहिँ त्यो सम्भावना छैन भनेदेखि के गर्ने त भन्दा गङ्गा आदि नदीमा लगेर त्यो कलश, मेरो यो कामना परिपूर्ण होस्, जस्तो विजय, केही कुरामा विजय प्राप्त गर्नका लागि यहाँहरूले व्रत गर्नुभएको छ, केही चाहिँ मनका इच्छाहरू छन्, यो चाहिँ मेरो पुरा होस् भनेर गर्नुभएको छ भने मेरो हे भगवान् मेरो यो कामना परिपूर्ण होस् भनेर त्यो गङ्गामा लगेर त्यो कलशलाई बगाइदिने र भगवान्सँग प्रार्थना गर्ने, हे भगवान् मैले यो यो कामना परिपूर्ण होस् भनेर मैले यो व्रत गरेको थिएँ, मेरो यो परिपूर्ण होस् भनेर भगवान्लाई नमन गर्ने र त्यो लगेर गङ्गामा लगेर बगाइदिने। यसको विधान यो रहेको छ। यहाँले अरू केही बुझ्नु भएन भने त्यसका लागि प्रश्न गर्न सक्नुहुनेछ। र नम्बर रहेको छ 9823176329, यो नम्बरमा यहाँहरूले सोध्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी संक्षिप्त कथा श्रवण गर्नेछौँ, जुन कथा नैमिषारण्यको भूमिका बीचमा शौनकादि 88,000 ऋषिगणहरूलाई सूत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ। यही कथा विशेष गरेर भगवान कृष्णजी जो पूर्ण ब्रह्म परमात्मा कृष्णस्तु भगवान स्वयं भनेर भागवत भगवानले वर्णन गर्नुभएको छ। अरू भगवान आंशिक रूपमा कलावतार अंशावतार रूपमा आउनुहुन्छ भने भगवान कृष्ण चाहिँ कृष्णस्तु भगवान स्वयं, भगवान स्वयं नै कृष्ण भनेर भगवान संसारमा आउनुभएको छ। हस्तिनापुर नाम गरेको एउटा साम्राज्य छ। युधिष्ठिर चक्रवर्ती राजा हुनुभएको छ। युधिष्ठिर राजालाई भगवान कृष्णजीले यो एकादशीका कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। यही कथा श्रवण गराउने सिलसिलामा विजया एकादशीको कथा पनि भगवान कृष्णजीले युधिष्ठिर राजालाई श्रवण गराउँदै हुनुहुन्छ। हे राजन, हजुर सावधान भएर कथा सुन्नुहोस्, म हजुरलाई कथा सुनाउँछु। यो विजया एकादशी कहाँबाट शुभारम्भ भयो, यो कथा श्रवण गराउन लाग्नु भएको छ। अयोध्या नाम गरेको राज्य, जुन राज्यमा दशरथ राजाका पुत्र हुनुहुन्छ भगवान श्री रामचन्द्र। रामका तीन भाइ दाजुभाइहरू हुनुहुन्छ, जम्मा जम्मी चार भाइ हुनुहुन्छ, राम, लक्ष्मण, भरत, शत्रुघ्न। चार भाइमध्ये राम र लक्ष्मण पिताजीको वचनलाई सिद्ध गर्नका लागि, पिताजीले माग्नुभएको वचनलाई परिपूर्ण गर्नका लागि माता सीतालाई साथमा लिएर वनवास जानुभएको छ। अब यो कथा त धेरै लामो छ, मात्रै यो एकादशीलाई जोड्ने प्रसङ्गलाई संक्षिप्त रूपमा वर्णन गर्नुभएको छ। मैले यहाँहरूलाई पनि अब धेरै कथा यहाँहरूले श्रवण गर्ने इच्छा छ भनेदेखि युट्युबमा अरू पनि भिडियोहरू छन्, हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। मैले संक्षिप्त कथा मात्र यहाँहरूलाई श्रवण गराउनेछु, किनभने कथा मात्रै, थोरै कथाहरू मात्रै श्रवण गर्नाले पनि एकादशीको व्रतको पुण्य, एकादशीको व्रतको फल यहाँहरूले प्राप्त गर्ने भएको हुनाले यो हजुरहरूले सुन्नु अत्यन्तै आवश्यक रहेको हुनाले मैले यो कथा संक्षिप्तमा यहाँहरूलाई बताउँदैछु। र भगवान श्री रामचन्द्र अयोध्याबाट वनवास जानुभएको छ लक्ष्मणजी र माता सीता मैयालाई साथमा लिएर, र अनेक प्रकारले भ्रमण गर्दै गर्दै पञ्चवटी हुँदै हुँदै भगवान अगाडि बढिरहनु भएको छ, वनमा हुनुहुन्छ र माता सीतालाई रावणले हरेर लिएर जान्छ। भगवानले त्यो बाँदरहरूसँग मित्रता गाँच्नुहुन्छ र स्वयं हनुमानजी गएर त्यो पञ्चवट त्यहाँ जहाँनिर अशोक वाटिकामा माता सीता हुनुहुन्छ भन्ने कुरा सारा पत्ता लगाएर आउनुहुन्छ। र अब भगवान श्री रामचन्द्रले ऋषिको आज्ञा अनुसार यो विजया नाम गरेको एकादशीको व्रत गर्नुभएको यहाँ उपाख्यान वर्णन गर्नुभएको छ। भगवान श्री रामचन्द्रले यो एकादशीको नियमपूर्वक सारा नियमहरूलाई पालना गरेर यसै गरी सम्पूर्ण नियमहरूलाई पालना गर्नुहुन्छ र एकादशीको व्रत गर्नुहुन्छ। यसका प्रभावले लङ्का जाने पुल बनाउनुहुन्छ, लङ्कामा प्रवेश गर्नुहुन्छ, रावणलाई मार्ने काम गर्नुहुन्छ र अन्तिममा विजय प्राप्त गर्नुहुन्छ। र यहाँबाट यो विजय प्राप्त गरेका कारणले गर्दाखेरि विजया एकादशीको यसरी शुभारम्भ भएका कथालाई यहाँनिर युधिष्ठिर महाराजजीलाई भगवान अर्जुन र युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले हस्तिनापुर नाम गरेको राज्यमा वर्णन गर्नुभएको छ। यानि कि भगवान श्री रामचन्द्रले रावणलाई मार्नका लागि, रावणलाई मारेर विजय प्राप्त गर्नका लागि यो व्रत गर्नुभएको छ, यो उपासना गर्नुभएको छ। त्यो भएर हामीले पनि हाम्रा इच्छाहरू केही छन्, कसैलाई विजय प्राप्त गर्नुहोला, कसैलाई आफ्नो इन्द्रियहरूलाई वशमा गराउनुहोला, आफ्ना आफ्ना इच्छाहरू होलान्, आफ्ना आफ्ना मनका कामनाहरू होलान्, ती सारा मनका कामनाहरूलाई परिपूर्ण होस् भन्नका लागि हामीले यो विजया एकादशीको विशेष उपासना, विशेष व्रत गर्ने चलन रहेको छ। र यहाँहरूले पनि यथामतिले यथासम्भव जस्तो सम्भव हुन्छ, हजुरहरू जस्तो स्थितिमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी गर्न सक्नुहुन्छ, जस्तो सम्भव छ त्यो अनुसार यहाँहरूले पनि यथामतिले सबैजनाले विजया एकादशीको उपासना गर्नुहोला, विजया एकादशीको व्रत गर्नुहोला। र मैले यो केही दिन अगाडि नै यहाँहरूलाई यो सबै जानकारीहरू राखिदिएको छु, यहाँहरूले हेर्नुभएको छ, जहाँ जहाँबाट हेर्नुभयो यहाँहरू सबैलाई भगवान् नारायणले कल्याण गर्नुहुनेछ। अरू केही विधि जान्नु भएन, केही जान्ने इच्छा छ भनेदेखि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने, हामीलाई केही सेवा अर्पण गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि यी सेवा या कुनै पनि माध्यमबाट यहाँहरूले सेवा अर्पण गर्न चाहनुहुन्छ भनेदेखि 9823176329 यसमा ई सेवा पनि रहेको छ र बैङ्क डिटेल्सहरू पनि हामीले राखेका छौँ। त्यहाँनिर यहाँहरूले कुनै पनि आफूले इच्छा लागेको अनुसार केही सेवा भावहरू पनि अर्पण गर्न सक्नुहुनेछ। हजुरहरूको सेवा भावबाटै हामी चलिरहेका छौँ र विशेष गरेर हजुरहरू सबैको दिन पनि शुभ रहोस् र जहाँ जहाँबाट हेर्नुभयो यहाँहरूको सबैको कल्याण होस्, सबैको मङ्गल होस्। केही जिज्ञासा छ, केही इच्छा छ, केही सोध्ने इच्छा छ भने त्यो पनि यहाँहरूले सोध्न सक्नुहुनेछ भन्दै म प्रस्तोता जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। लक्ष्मीनारायण भगवानले सबैलाई कृपा गर्नुहोस्। जय श्रीमन्नारायण। राधे राधे। हर हर महादेव।